श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै आज विक्रम सम्वत 2082 साल र सन् 2025 को यो वृष राशिका व्यक्तिहरूका लागि शिक्षा क्षेत्रमा तपाईको भविष्य कस्तो रहेको छ यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। पूजनीय गुरुजन, भगवान स्वरूप बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्णका लागि मेरो हृदयबाट नयाँ साल 2025 को हार्दिक मङ्गलमय र 2082 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हजुरहरूको घरमा कुल पितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। र आज म वृष राशिका लागि शिक्षा क्षेत्रको अध्ययनको बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। जति पनि सक्नुहुन्छ हजुरहरूले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, दुख नाश हुन्, शत्रु नाश हुन् भनेर म भगवानसँग प्रार्थना गर्दै आज विक्रम सम्वत 2081 साल र समाप्त भएर 2082 र 2000 तपाईँको 25 को वार्षिक राशिफलको शिक्षा क्षेत्रमा जो IT, engineer, doctor, विदेशमा बसेर पढ्ने, स्वदेशमा बसेर पढ्ने साना भाइ बहिनी जो शिक्षा क्षेत्रसँग सम्बन्धित अवध्य हुनुहुन्छ, जो शिक्षासँग जोडिनु भएको छ, जुन सरकारी जागिरको लागि पढाइ गर्दै हुनुहुन्छ या कुनै कानुनी विषयसँग अध्ययन गर्दै हुनुहुन्छ, देश विदेशको लागि पढाइ गर्ने सोच विचार गर्नुभएको छ, विदेशमा गएर पढ्ने सोच विचार गर्नुभएको छ भने वृष राशिका व्यक्तित्वहरूका लागि यो शिक्षा क्षेत्र कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। वृष राशि 2025 को भविष्यवाणी अनुसार तपाईको लागि एउटा किसिमले हेर्ने हो भने केही क्षेत्रमा उतार चढावहरू र सुख दुख बराबर तरिकाको मिल्ने अवसरहरू छन्। देवगुरु बृहस्पति दोस्रो भावमा गोचर गर्नुहुनेछ, जसका कारणले वाणीमा अत्यन्त मिठास र बुद्धि र विद्याद्वारा तपाईले केही उन्नति प्रगति गर्ने योगहरू छन्, तर सोच सम्झेर निर्णय लिनु राम्रो हुनेछ। ठुल्ठुलो इन्भेस्ट गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ 2025 को लागि, किनकि यो वृष राशि शुक्रबाट शासित राशि हो, जसका कारणले परिस्थिति पूर्ण रूपमा आफूले राम्रो उद्देश्यसँग त्यसलाई जाँच फेद गरेर अगाडि बढ्नुपर्छ। सट्टापट्टा, सेयर मार्केट, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित तपाईले पार्ट टाइममा शिक्षाको साथसाथ कामहरू गरेर धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ, तर केही कष्टदायक, केही शत्रुहरू, केही योजनाहरू बन्न सक्छन्। आर्थिक नोक्सान हुन सक्ने सम्भावना अलिकति बढी छ। कारोबार गर्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। हानिको योग, पैसा फसिने योगहरू, बीचमा केही आर्थिक कारोबारले समस्या पर्ने योगहरू छन्। पारिवारिक इष्टमित्र अशान्ति या निजी जीवनमा अलिकति ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। वैवाहिक जीवनसँग सम्बन्धित मनमुटाव या एकादश भावमा गोचर गरेका ग्रहले, तपाईको शनि ग्रहले तपाईलाई केही राहत लिएर आउन सक्छन् कि भन्ने कुरा छ। सुस्तो सुस्तो जीवन बदलिँदै जानेछ, भाग्यको साथ प्राप्ति हुँदै जानेछ। जसरी जसरी 2025 2082 बित्दै जानेछ त्यसरी त्यसरी तपाईको व्यापार, व्यवसाय, जबको साथसाथै करियरको साथसाथै तपाईले उच्च शिक्षा प्राप्ति गर्न सक्ने र उच्च शिक्षाको लागि गुरु माता पिताको साथ सहयोगहरू र गुरुजनको विशेष गरेर मार्गदर्शन रहनेछ। शिक्षाकै क्षेत्रमा सँगसँगै यात्रा हुने योगहरू छन्। आर्थिक सङ्कटबाट मुक्ति पाउनुहुनेछ। नयाँ नोकरी खोज्नेहरू, नयाँ व्यापार गर्नेहरू या शिक्षा क्षेत्रसँग उत्तम परिणामहरू तपाईको लागि र विद्यार्थीहरूका लागि अमृतको वर्षा पनि हुने योगहरू छन् र विदेश भूमिमा बसेर पढ्नेहरूका लागि आकस्मिक लाभ र आफ्नो सपना केही वर्षका पूर्ण हुन सक्ने देखिन्छन्। विदेश गएर पढ्ने यदि प्यारा दाजुभाइ र दिदीबहिनीहरू, उच्च शिक्षा हासिल गर्ने प्रियजनहरू, जति पनि गुरुजन बुबा आमा, उहाँहरूका लागि अति राम्रो समयको निर्माण भएको छ र साथमा तपाईले विदेश गएर पढ्नुका साथसाथै पनि काम गरेर पैसा आर्जन गर्न सक्ने, पार्टनरसँग तपाईको अलिकति काम गर्नबाट जोगिनु होला। सेयर मार्केट इन्भेस्ट गर्नका लागि अनलाइन डिजिटल घरमै बसेर कम्प्युटरद्वारा अचानक धन लाभ मिल्ने योगहरू देखिएका छन्। साथमा चाहिँ तपाईको लामो समयदेखि रोकिएको शिक्षा, रोकिएका कामहरू, शिक्षामा सफलता नपरेको समयमा पनि यो 2025 तपाईको लागि उत्तम रहनेछ। स्वास्थ्यको बारेमा अलिकति केयर गर्नुहोस्, दैनिक रूपमा योगा साधना गर्नुहोस्। जीवनका प्रत्येक परेशानीहरू हटेर जानेछन्। चतुर्भावमा र राहु दशौं भावमा यो गोचरले अलिकति नकारात्मक परिणाम, आफ्नो जन्मस्थान छोड्नुपर्ने र जन्मस्थानबाट पर गएर पढ्नुपर्ने अवस्था आउन सक्छ। शिक्षा दीक्षा यसमा चाहिँ तपाईको आफ्नो पैतृक स्थानभन्दा पर बसेर गरेका कामहरूमा सहज र सफलता प्राप्ति हुने योगहरू बनेका छन्। 2025 तपाईको लागि उच्च शिक्षा प्राप्ति गर्न वृष राशिले दैनिक रूपमा तुलसीको बिरुवालाई जल चढाउने, ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने। यसले चाहिँ तपाईँको जीवनमा राम्रो सफलताहरू, उन्नति प्रगतिहरू भइरहनेछ, भाग्यले साथ दिनेछ। शिक्षा क्षेत्रमा जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको जुन शिक्षा क्षेत्रसँग सम्बन्धित हुने व्यक्तित्वहरूका लागि सामान्यतः रूपबाट हेर्ने हो भने 2025 साँच्चै नै एउटा अनुमान गरियो भन्दा, आफूले सोचे भन्दा राम्रो परिणाम शिक्षा क्षेत्रमा आउन सक्छ। तर निरन्तर मेहनत पनि गर्नुपर्नेछ। वर्षको प्रारम्भदेखि वैशाख महिनासम्ममा उच्च शिक्षासँग सम्बन्धित ग्रह देवगुरु बृहस्पति तपाईँको आफ्नै राशिमा प्रथम भावमा रहनेछन्, लग्नमा रहनेछन्। विद्या, बुद्धि, धन, सुख, धर्म, विभिन्न धर्मशास्त्रहरू अध्ययन गर्ने तपाईँको अवसर प्रदान गरेका छन्। वैशाख महिनाको 2082 साल तपाईँको पूर्ण रूपमा देवगुरु बृहस्पति तपाईँको द्वितीय भावमा गोचर गरिसक्नेछन्। त्यसले पनि सकारात्मक परिणाम, सुझाव, बुद्धि, विद्या, वाणीमा राम्रो प्रभावहरू, जसका कारणले सकारात्मक प्रभाव र उच्च शिक्षा प्राप्ति हुन सक्ने योगहरू गुरुको कृपाले तपाईँलाई प्राप्ति हुनेछ र अध्ययन अध्यापनका क्षेत्रमा अत्याधिक सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जति पनि कमी कमजोरीहरू, बाधा अवरोधहरू थिए, यी अब सकारात्मक परिणाम, सकारात्मक फलस्वरूप तपाईँको जीवन अति राम्रो भएर जानेछ। चौथो केतु र शनिका प्रभावले भने अलिकति भ्रमित र मानसिक क्षमता र केही योगहरू बनाउन सक्छ। शिक्षा क्षेत्रमा जति पनि वृष राशिको हुनुहुन्छ उहाँहरूले पनि शनि, राहु, केतु आदि मङ्गल जस्ता ग्रहहरूको विशेष गरेर स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने उच्च शिक्षा प्राप्ति गर्न कसैले पनि तपाईँलाई रोक्न सक्दैन भनेर देखिन्छ। उच्च शिक्षा प्राप्तिका साथसाथै यहाँहरू जति पनि मेष राशिको हुनुहुन्छ, मेष वृष राशिका व्यक्तित्वहरूका लागि एउटा शुभ समयको निर्माण भएर तपाईँ जुनसुकै क्षेत्रमा जुन शिक्षा अध्ययन गर्न खोज्नु भएको थियो तपाईँको लागि अति उत्तम रहने योगहरू छन्। अब वास्तविक जीवनमा हेर्ने हो भने वृष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, तपाईँका छोराछोरी, नाति पनाति देश विदेशमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने विद्यार्थीहरूका लागि एउटा निकै राम्रो सरस्वती माताको कृपा र गणेशजीको कृपा, शुक्रदेवको कृपा, बृहस्पति देवगुरु बृहस्पतिको कृपाले अध्ययनमा रुचि पनि बढ्नेछ, पढाइमा मन नलागेकोलाई पढाइमा मन लाग्नेछ, राम्रो राम्रो अङ्कहरू ल्याउन सक्ने देखिन्छ, अध्ययनमा सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र प्रतिस्पर्धाका क्षेत्रमा तयारी गर्ने विद्यार्थीहरूका लागि अब समयले राम्रो प्रतिफल दिनेछ। नोभेम्बर तपाईँलाई विशेष गरी सफलता पाउने योगहरू छन्। उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूका लागि उपयुक्त पुरस्कार शिक्षा क्षेत्रमा आफूले मनपर्ने अध्ययनहरू गर्न सक्ने मौका तपाईँको जीवनमा देखिन्छ। अनुसार विदेश पढ्ने सपना पनि पूर्ण हुनेछ र मनोकामनाहरू, इच्छाहरू पूर्ण हुनेछन्। अप्रेलदेखि जुनको बिचमा तपाईँको देशदेखि विदेशका भ्रमण पनि तपाईँले यही अवसरमा पाउन सक्नुहुन्छ। विदेश जाने सपना गर्दै हुनुहुन्छ, पढाइको लागि तयारी गर्नुहोला, पक्कै पनि तपाईँको लागि राम्रो हुन्छ। विद्यार्थीजनहरूका लागि, वृष राशिका लागि समग्रमा तपाईँको अनुसार विज्ञान स्नातक अध्ययनमा गरिरहेका विद्यार्थीहरूले आफ्नो परीक्षामा राम्रो प्रदर्शन गर्न सक्ने, राम्रो अङ्क ल्याउन सकिने र गणित उच्च शिक्षा हासिल गर्ने र जुलाईदेखि केही अवरोधहरू थोरै आउन सक्छन् कि भन्ने छ, त्यति बेला अलिकति गणेश या हनुमानजीको आराधना गरिदिनु होला। पढाइमा पूर्ण ध्यान दिनुपर्ने, वैदेशिक रोजगारी, इन्जिनियर अध्ययन गर्ने प्रयास गर्ने तथा केही परीक्षामा बस्ने राम्रो अङ्क ल्याउनेहरूका लागि राम्रो छ। अक्टोबर दिसम्बरदेखि पनि तपाईँको लागि उच्च शिक्षा हासिल गर्ने, मास्टर डिग्री, पिएचडी गर्नेहरूका लागि विदेशमा बसेर आइडी अप्लाई गर्नको लागि, सरकारी जागिर उच्च पद प्रतिष्ठाका लागि परीक्षामा सहभागी हुने व्यक्तित्वहरूका लागि प्रशंसा र उत्तीर्णता अङ्कहरू ल्याएर तपाईँको लागि यसमा पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ। अनुसन्धानका क्षेत्रमा विद्यार्थीहरूले अगस्त र महिनामा अनुसन्धानका क्षेत्रमा कार्यमा पनि सफल भई विशिष्ट साथ डिग्री हासिल गर्ने योगहरू बनेका छन्। वृष राशिको पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू तपाईँको लागि यो शिक्षा क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्ने, जुन तपाईँ अगाडि बढ्न सक्ने, विदेशको सपना पुरा गर्न सकिने, खुसीको खबरहरू तपाईँले प्राप्त गर्न सक्ने, नयाँ भाषा सिक्ने, नयाँ ज्ञान सिक्ने, ट्युसन क्लासहरू, अध्ययन पठन पाठन, पार्ट टाइम जबहरू, धन सम्पत्ति कमाउने सबैभन्दा अनुकूल समयको निर्माण हुने र माताको कृपा सरस्वतीको र भगवान श्री गणेश, बुद्धिका विधाता गणेश, शिक्षाको परिश्रमले तपाईँलाई स्कुलमा विद्यार्थीहरूले सबैभन्दा राम्रो स्थान प्राप्ति गराउने, अध्ययन अध्यापनमा अन्तिम उच्च अङ्क प्राप्ति गरेर स्कुल टप गर्ने, कलेजहरू टप गर्ने योगहरू पनि देखिएका छन्। र पब्लिक या परीक्षाका लागि तपाईँको इच्छा, मनोकामना र अङ्क उच्च प्राप्ति हुने देखिएको छ।
र साथमा चाहिँ शिक्षा क्षेत्रमा यदि हेर्ने हो भने यो समयलाई चाहिँ लस नगर्नु होला। जो विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू हुन्छ, टाइममा सुत्ने, टाइममा उठ्ने, बेलुका छिटो सुत्ने, बिहानमा छिटो उठ्ने, किनकि बेलुका ढिलोसम्म पढ्छु भन्ने व्यक्तिको लागि खराब समय हो। किनकि त्यति बेलाको तपाईँको 9-10 बजेपछिको समयमा ढिलोसम्म सुत्ने व्यक्तिहरूलाई नेगेटिभ एनर्जी राहु र केतुको प्रभावले अलिकति पढाइमा फेरि भरम पार्न सक्छ। बिहान ब्रह्म मुहुर्तमा 4 बजे उठेर पढ्ने व्यक्तिहरूका लागि तपाईँको विश्वकै एउटा रेकर्ड तोड्न सक्नुहुनेछ र उच्च शिक्षाको प्राप्ति हुनेछ। बिहानमा उठेर तपाईँले अलिकति बदामहरू खानुहोला, दिमाग स्मरण शक्ति तपाईँको अखरोटहरू खानुहोला, यसले उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। अध्ययनमा तपाईँले आफ्नो टाइम टेबलहरू बनाएर, एउटा डायरी बनाएर तपाईँ जीवनको प्रमुख महत्त्वपूर्ण कुराहरूलाई, टिप्पणीहरूलाई, ब्याङ्किङ व्यवस्थापनसँग सम्बन्धित केही पनि विषयहरू बुझ्न कठिन हुने छैन। तपाईँको लागि भाग्यले अत्यन्त शुभ योगहरू देखाएको छ। विद्यार्थीजनहरूका लागि अक्टोबरसम्म विद्यार्थीहरूले अक्टोबरको महिनामा थोरै भ्रामित या शङ्कापद कुराहरू हुन सक्छन्, त्यसकारणले बोलीमा तितोपनहरू नल्याउनु होला, अरूको बारेमा नराम्रो नसोच्नु होला। केही वाद विवाद र यो वर्षको अन्तिम स्थितिमा तपाईँले आफूले चाहे जस्तै उच्च शिक्षा र सही दिशामा बसेर आफ्नो खुसीहरू प्राप्ति गर्न सक्नुहुन्छ। 2025 को वर्षमा विद्यार्थीजनहरूका लागि शैक्षिक क्षेत्रमा सफल र ज्ञान बुद्धि बृहस्पतिले तपाईँलाई उच्च शिक्षा र खुसीका योगहरू, मार्गहरू, उच्च सफलताहरू प्राप्ति गराउने भएका कारणले निरन्तर अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिएको छ शिक्षाको क्षेत्रमा। वृष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो महिना मैले तपाईँलाई 2082 2025 को वास्तविक दिन जनवरीदेखि मईसम्ममा तपाईँको प्रत्येक क्षेत्र विदेशको यात्रा समेत उच्च शिक्षाको क्षेत्रबाट उच्च शिक्षाको सफलता, विदेशमा आइडी प्राप्त गर्न सक्ने, प्रथम भावमा गुरुको कृपा, पञ्चम भावमा शनिको दृष्टि, जसका कारणले IT, engineer, doctor राम्रो प्रदर्शन, घर परिवार, आफन्तजनहरू, देश विदेश हरेक क्षेत्रमा शुभ योगहरू बनेका छन्, जसका कारणले गर्दा अलिकति बुधको कमजोर छ, गणेशको पूजा आराधना गरिदिनु भयो भने राम्रो हुन्छ। यसमा कुनै पनि नराम्रो परिणामहरू छैन। राहु केतुको मैले तपाईँलाई यसले आफ्नो मनलाई भ्रमित पार्न सक्छ, शान्त रहेर अगाडि बढ्नु पर्यो। यदि तपाईँको ग्रहहरू खराब छन्, राहु केतु कुण्डलीमा खराब छन्, शनि खराब छ भनेदेखि पक्कै पनि बुध खराब छ भने फेरि तपाईँलाई समस्या हुन सक्छ। त्यसका कारणले गर्दा समयमै अलिकति राम्रो गुरुजनहरूको तपाईँले सल्लाह सुझाव लिएर त्यसको समाधानतिर लाग्नुहोला, किनकि तपाईँको लागि यसको मुताबिक विद्यार्थीहरूले उच्च शिक्षा फोकस गर्नुहोला भनेर मैले तपाईँलाई विशेष गरेर जानकारी दिन्छु। किन भन्दा यसको मुताबिक पनि तपाईँको लागि विदेशमा पढ्नेहरूले आफ्नो मनचाह उच्च शिक्षा र तपाईँको खुसीहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। जब शनिको दृष्टि पाँचौँ घरमा रहनेछ, बृहस्पतिले पहिलो घरबाट पाँचौँ घरमा हेर्नेछन् भने यो उच्च शिक्षा प्रगतिको योग हो। र यसमा अर्को कुरामा चाहिँ तपाईँको मेहनत अनुसारको फल प्राप्ति, परिश्रम अनुसारको फल प्राप्ति, उच्च शिक्षा, उच्च अङ्क, सबै ग्रहहरूले 2025 नक्षत्रमा तपाईँको लागि राम्रो प्रतिफल छ। 2025 मा के गर्नु पर्यो भन्दाखेरि हजुरहरूले निधारमा दैनिक केसरको टीका लगाउने अनि अगाडि बढ्ने, तपाईँको लागि यसले अति राम्रो प्रतिफल र परिणामहरू दिनेछ भनेर देखिएको छ। भाग्यको ढोकाहरू खोलिनेछ। र वृष राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, शैक्षिक क्षेत्रमा मङ्गल ग्रहको पनि बक्री, केही चुनौतीहरू, केही सकारात्मक नतिजाहरू, तपाईँले मङ्गल ग्रहको पनि अलिकति हनुमान चालिसाको पनि दैनिक रूपमा पाठ गर्नुभयो भने सोचेभन्दा राम्रो प्रतिफल र परिणामहरू अवश्य नै हासिल गर्न सक्नुहुन्छ भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव, नमः शिवाय भन्दै भन्दै म यस राशिबाट बिदा चाहन्छु र अर्को राशिफल लिएर म फेरि तपाईँहरू
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।